नमस्ते सबैलाई। आज चाहिँ नि हामी फिगर काउन्टिङको एक्सप्लेन गर्छौँ है त। अब यसभित्र नि के गर्छौँ त भन्दाखेरि नम्बर अफ ट्रायङ्गल कति छ भनेर काउन्ट गर्छौँ है त। अब यसमा सिम्पल छ है त। यो एउटा ट्रायङ्गल भयो है। अब यसमा कतिवटा ट्रायङ्गल छ भनेर सोध्यो भने तिमीहरूलाई सबैलाई आउँछ, एउटा ट्रायङ्गल छ है त। अब यसरी एउटा ट्रायङ्गलको यो बिचमा यसरी कट गरिरहेको छ अरे भन्दाखेरि अब यसमा ट्रायङ्गल कतिवटा छ भनेर सोधिरहेको हुन्छ है। अब यो एउटा ट्रायङ्गल भयो अनि अर्को एउटा सानो ट्रायङ्गल भयो भनेपछि ट्रायङ्गल दुईटा भयो है त। अब यो सेकेन्ड पिक्चरमा हेर है त। अब सेकेन्ड पिक्चरमा चाहिँ कतिवटा ट्रायङ्गल छ त भन्दाखेरि सोधिरहेछ 1, 2 अनि यो ठुलो ट्रायङ्गल 3, तिनवटा छ है त। अब यहाँनिर चारवटा छ है त। अब हामीले कसरी फाइन्ड गर्ने त भन्दाखेरि यो लाइनहरू काउन्ट गर्ने, 1 2 3 4 छ, त्यसैले ट्रायङ्गल चारवटा है त। यसमा 1 2 तिनवटा ट्रायङ्गल छ, तिनवटा लाइन छ, तिनवटा, 1 2 दुईवटा लाइन छ, दुईवटा है त। त्यसैले के हुन्छ त भन्दाखेरि हामीले भित्र जतिवटा ट्रायङ्गलको भित्र जतिवटा लाइन छ नि त्यतिवटा चाहिँ नि ट्रायङ्गल हुन्छ है त। अब तिमीहरूले यसरी पाँचवटा 1 2 3 हैन अनि 4 5 1 2 3 4 पाँचवटा लाइन छ भने यसमा ट्रायङ्गल कतिवटा छ त भन्दाखेरि पाँचवटा छ है त। त्यस्तो हो क्या, यो चाहिँ बेसिक कन्सेप्ट मात्रै हो क्या, तिमीहरूलाई बुझिरहेछौ नि। यो लाएर चाहिँ तिमीहरूले अर्को अरू अरू गर्नुपर्ने हुन्छ क्या। अब यस्तो टाइपको क्वेसन छ। अब यस्तो टाइपको क्वेसनमा चाहिँ नि बिचबाट काटेको छ है त। बिचबाट काटेको छ, गन्दाखेरि यो एउटा ट्रायङ्गल अनि यो साइडको एउटा अनि ठुलो एउटा गरी तिनवटा लागिरह होला होइन, तर तिनटै हो हुन त है। त्यसरी काउन्ट गरिरहन सकिँदैन नि त, यति धेरै एउटा छ यति एउटा छ भन्दाखेरि। अब के गर्ने त भन्दाखेरि हामीले यहाँनिर 1 2 1 2 3 4 गरी नम्बरिङ गरेको छ नि, त्यसरी नम्बरिङ गर्ने अनि यो 1 2 2 3 3 4 गरी जोड्दै आउने 10 हुन्छ है त। यहाँ हेर्न सक्छौ मैले भन्न खोजेको चाहिँ नि के हो त भन्दाखेरि तिमीहरूलाई यो ट्रायङ्गल भयो हो, ट्रायङ्गलभित्रको एउटा दुईवटा त अर्को छ भने यहाँनिर जतिवटा कोठा हुन्छ नि त्यो कोठामा नम्बरिङ गर्ने 1 2 3। यसो ट्रायङ्गल कति त भन्दाखेरि 1 प्लस 2 प्लस 3 इक्वल टु 3 4 5 6, 6 number of triangle कतिवटा आयो त 6वटा आयो है त यो ट्रायङ्गलमा है त। त्यसै गरी यो फाइन्ड गर्न होइन, यो गर्न सिम्पल छ क्या यो ट्रायङ्गलको। तिमीहरूले बुझ्यौ कि बुझेनौ मैले भन्न खोजेँ। फर्स्ट सुरु एउटा कुनै ट्रायङ्गल दिइरहेछ भन्दाखेरि त्यसमा नम्बरिङ गर्ने 1 2 3 4 5 गरेको नम्बरिङ गर्ने अनि के गर्ने त भन्दाखेरि सबै जोडिदिने कतिवटा भएछ 1 2 3 4 5 6 कतिवटा भएछ हो, अनि यहाँ टोटल लेख्ने क्या जम्मा है त। अब अर्को छ क्या ट्रायङ्गलभित्र नि ट्रायङ्गल रे के। अब यो त कसरी गर्ने भनिरह होला। अब यसको नि सिम्पल छ क्या है त। अब ट्रायङ्गलभित्र नि ट्रायङ्गल छ भने 1 2 3 अनि फेरि यता नि 1 2 3 नम्बरिङ गर्ने 3 4 5 6 3 4 5 6 6 12वटा रहेछ क्या यसमा। यसमा 1 2 1 2 1 2 गर्ने 3 3 6 7 8 9वटा रहेछ क्या यसमा चाहिँ नि है त। अब म तिमीहरूलाई कुन टाइपको बुझाउँछु त भन्दाखेरि टाइप 4 बुझाउँछु है त। अब टाइप 4 नि सिम्पल छ क्या, एउटा ठुलो ट्रायङ्गल हेर अनि ठुलो ट्रायङ्गलभित्र कतिवटा ट्रायङ्गल बनाएछ त, यसमा एउटा मात्रै बनाएछ है त। अब यसको नि यो ठुलो ट्रायङ्गल हेर है, यसभित्र एउटा ट्रायङ्गल दुईटा ट्रायङ्गल जोडेको छ है त। अब ठुलो ट्रायङ्गललाई चाहिँ नि 1 जोड है त, अनि भित्र सानसानो ट्रायङ्गललाई छ नि त्यसलाई चाहिँ नि 4 4 भनेर जोड है त, 4 4 8 8 प्लस 1 9 है त। अब अरू अरूमा इम्प्लाइ गरौँ है त हामी है त। अब यहाँनिर हेर, यो ट्रायङ्गलमा इम्प्लाइ गर्दाखेरि यो ट्रायङ्गललाई बाहिरपट्टि एउटा छ, भित्रपट्टि नि एउटा छ, 4 प्लस 1 5। भित्रको जुन ट्रायङ्गल छ त्यसलाई 4 काउन्ट गर्ने अनि बाहिरकोलाई एउटालाई 1 काउन्ट गर्ने, त्यसैले कति हुन्छ त भन्दाखेरि 5 हुन्छ है त। अब हामी अर्को टाइपमा जाउँ है त। अब यो टाइप पनि सिम्पल छ क्या, तिमीहरूलाई यसरी फिगर दिएको छ अरे क्या, एज अ मानौँ तिमीहरूलाई यो तिमीहरूलाई केही पनि थाहा छैन अरे है। अब यसमा कतिवटा हुन्छ त भन्दाखेरि फर्स्ट सुरु 1 2 3 4 गरी काउन्ट गर्ने हो, इन्टु 2 गर्ने, 4 2 जा 8, 8वटा ट्रायङ्गल छ क्या यसमा, गन्न सक्छौ तिमीहरू आफै। अब यहाँनिर यी धेरैवटा बक्सा भएको छ भने 1 2 3 4 5 6 6वटा बक्सा त्यहाँ छ भने 6 इन्टु 2 गर्ने 12 आउँछ है त।
अब यस्तो दुईटा जोड्या तिनटा जोड्यामा चाहिँ झ्याउँछ के, कसरी झ्याउँछ त भन्छौ भने तिमीहरू आफै दुईटा तिनटा जोड्या हुन्छ नि, त्यसमा नि यो ल इम्प्लाइ हुन्छ के। अब यहाँ गर्ने 1 2 3 4 4 भयो, अनि यता नि 1 2 3 4, 4 2 जा 8, 4 2 जा 8 है त। यो मात्रै होइन क्या, यसमा चाहिँ नि के पनि हुन्छ त भनेर सोचिरहेछौ भने हैन, यसमा चाहिँ नि अरू नि ट्रायङ्गल, यो एउटा ट्रायङ्गल बनिरहेछ, अर्को यो एउटा ट्रायङ्गल बनिरहेछ, देखिरहेछौ नि तिमीहरूले। 8 8 16, यसबाट 4 दुना 8, यसबाट 4 दुना 8, 8 8 16, 17 18 भयो है त। अब यसमा कतिवटा भयो त, 18वटा भयो है त। यो एउटा यो भयो, एउटा उ त्यो भयो। अब हामी जाऊँ यस्तो टाइपको क्वेसन। यस्तो टाइपको क्वेसनमा चाहिँ नि 3n गरिदिने है त तिमीहरूले है त। अब यो कतिवटा ट्रायङ्गल छ भनेर यसमा 4वटा छ, 1 2 3 4 है त। बेस लाइन नगर्ने, सिधा लाइन नगर्ने, जुन बाङ्गो टेढो लाइन छ त्यो मात्रै गर्ने है त। बाङ्गो टेढो कति, 1 2 3 4वटा छ, 4वटा है त। अब एनको भ्यालु 4 हाल्ने अनि 3 into 4 equal to 12 हुन्छ है त। हाम्रो एन्सर चाहिँ यसरी आउँछ यस्तो टाइपको। अब यस्तो टाइपको क्वेसन छ, यस्तो टाइपको क्वेसन कसरी गर्ने त भनेर सोधिरह होला। यस टाइपको क्वेसन गर्न हामीले अघि नै सिकिसक्यौँ क्या, नम्बरिङ गर्ने यहाँ 1 2 3 4 5 भनेर है त। फेरि यहाँ नम्बरिङ गर्ने 1 2, फेरि यहाँ 1 2 3, फेरि यहाँ 1 2 3 4 है त। अब सबै गर्ने 5 4 9, 9 10 11 12 13 14 15वटा, यो 15वटा भयो, यो 3टा भयो, 4 5 6 7 8 9, यता 10वटा भयो, यता 3 4 5 6वटा भयो। अब यति सबैलाई एड गर्ने है त। 6 7 8 9, 9 5 कति हुन्छ त है त, 10 20 20 5 25, 25 अनि 6 अनि 3, 6 7 8 9, 25 र 9 है त। 25 र 9 कति, 29 30 31 32 33 34 हुँदो रहेछ। यहाँ लास्टमा एन्सर डी नम्बरमा 34 हो है त, छोप्या रहेछ, यसको एन्सर 34 हुँदो रहेछ है त। अब यो गर्न नि सिम्पल छ क्या, नम्बरिङ गर्दै जाने, काउन्टिङ गर्दै जाने, नम्बरिङ गर्ने, काउन्टिङ गर्ने, नम्बरिङ गर्ने, काउन्टिङ गर्ने, नम्बरिङ गर्ने, काउन्टिङ गर्ने है त। अब यस्तो सिम्पल सिम्पल खालि क्वेसन तिमीहरूलाई सोधिरहेको हुन्छ भने चाहिँ नि तिमीहरू 1 मार्क्स चाहिँ नि इजिली गेन गर्न सक्छौ है त। अब यसमा कति छ भनेर सोधिरहेको होला तिमीहरूले है। अब यस्तो टाइपको क्वेसन चाहिँ नि मस्ट इजी के, बुझिरहेछौ नि। अब यो सिमेट्रिकल छ कि अनसिमेट्रिकल छ हेर्ने है त। यसमा 1 2 3 4 भयो अनि 1 2 3 4, यो सिमेट्रिकल छ नि है त। अब यसमा कतिवटा छ भनेर सोधिरह होला तिमीहरूले मलाई। अब 1 2 3 4 जस्तो लेखाएको छौ त्यस्तो लेख्ने, 1 को 1 लेख्ने, 1 प्लस 2 कति हुन्छ त त्यो लेख्ने, 3 हुन्छ, 3 प्लस 3 कति हुन्छ, 6 हुन्छ है त। 6 4 कति हुन्छ, 10 हुन्छ है त। अब के गर्ने त भन्दाखेरि यो सबैलाई एड गर्ने के, 10 6 16, 17 18 19 20, 20 प्लस अब अरू पनि गर्नुपर्छ क्या यहाँनिर, यसलाई काउन्ट नगर्ने, यसलाई फेरि काउन्ट गर्ने, यसलाई काउन्ट नगर्ने, यसलाई फेरि काउन्ट गर्ने, 6 प्लस 1 7 भयो, 7 इक्वल टु 27 निस्क्यो क्या। एन्सर रहन्छ 27 हो है त यसको एन्सर। के गरेँ त भन्दाखेरि 1 लेखेँ 1 लेखेँ, 2 लेखेँ 2 र 1 जोडेँ, 3 लेखेँ 3 र 3 जोड्दै 6 भयो, अनि 4 लेखेँ 4 र 3 2 1 सबै जोड्दाखेरि 10 भयो है त। अब यति सबैलाई जोड्दै है, अनि यति सबैलाई जोडिसकेपछि मैले के गरेँ त भन्दाखेरि हैन, त्यति सबैलाई जोडिसकेपछि मैले के गरेँ त भन्दाखेरि एउटा नम्बर लेखेँ, अर्को नम्बर लेखिनँ, यो नम्बर लेखेँ, यो लेखिनँ, यो लेखेँ, यो लेखिनँ गरी गर्दै गर्दै गएको है त। अब यो चाहिँ तिमीहरूको लागि होमवर्क भयो है त, एचडब्लु कमेन्ट गर है त यो गरेर। यो पनि तिमीहरूलाई एचडब्लु भयो, अनि यो पनि तिमीहरूलाई एचडब्लु भयो, गर तिमीहरू आफै गर है त, है त। अब अरू पनि क्वेसन रहेछ यहाँनिर है, धेरै क्वेसन छ। अब मैले तिमीहरूलाई गर्न सिकाइसकेँ, अब गर्न सिकाइसकेँ, त्यही भएर गर्नु राम्रोसँग। यो पनि तिमीहरूलाई होमवर्क भयो, यो पनि होमवर्क भयो, यो पनि होमवर्क भयो। ट्रायङ्गल काउन्टिङमा केही कुराहरू आएन भने मलाई तिमीहरू पर्सनल्ली सोध्न सक्छौ कमेन्ट गरेर है त। आजको लागि भिडियो यति नै हो।